नमस्कार। नेकपा एमालेको आगामी महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेल आआफ्नो प्यानलसहित प्रतिस्पर्धामा जाने आन्तरिक तयारीमा छन्। आगामी एमालेको महाधिवेशन र त्यसमा नेतृत्वका आकांक्षी ओली र पोखरेल र त्यसभित्रका आन्तरिक राजनीति र त्यसले भूराजनीतिमा पार्न सक्ने असरहरूको बारेमा आज हामी विस्तृतमा छलफल गर्न गइरहेका छौँ। नेपालको राजनीति अहिले सतहमा शान्त देखिन्छ। सरकार चलिरहेको छ, संसद विघटित छ, दलहरूले आआफ्ना भाषणहरू गरिरहेका छन्। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रममा सरकार अलमलमा देखिन्छ, निर्वाचन अनिश्चित छ र त्यस भूगर्भीय कम्पनको केन्द्रमा छ नेपालको सबैभन्दा ठूलो राजनीतिक संरचना भएको दल नेकपा एमाले। एमाले भित्र अहिले एउटा मौन युद्ध चलिरहेको छ, नेतृत्वको, सङ्गठनको, भविष्यको अनि राष्ट्रिय भूराजनीतिक प्रभावको। र यी सबै द्वन्द्वहरूको केन्द्रमा छन् अध्यक्ष केपी शर्मा ओली र उनलाई आगामी नेतृत्वबाट विस्थापित गर्ने घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। यो केवल अध्यक्ष को बन्छ भन्ने सामान्य प्रश्न मात्र होइन, यो प्रश्न हो आगामी 5 वर्षको आन्तरिक राजनीतिक शक्ति र सन्तुलन कसले निर्धारण गर्ने। आजको भिडियोमा हामी एमाले महाधिवेशनको भित्री मनोविज्ञान, शक्ति संरचना, ओली भर्सेस ईश्वर पोखरेलको सङ्घर्ष, एमाले भित्रका दुई गुटहरू र यसका सिधा प्रभाव नेपालका छुट्टा छुट्टै राजनीतिक ध्रुवहरूमाथि, यी सबै कुराहरूलाई लिएर विश्लेषण गर्ने प्रयास गर्नेछौँ। किन आगामी एमाले महाधिवेशन नेपालको सबैभन्दा ठूलो राजनीतिक टर्निङ पोइन्ट हुन सक्छ? एमाले केवल एक राजनीतिक दल मात्र होइन, नेपालको शक्ति निर्माण गर्ने सबैभन्दा पुरानो, अनुशासित र सङ्गठित दल मानिन्छ एमाले। नेपालमा सत्ताको धुरी कहिलेकाहीँ काङ्ग्रेस, कहिलेकाहीँ माओवादी, तर सङ्गठनको शक्ति भन्ने शब्द सधैँ एमालेबाटै सुरु हुन्छ। धेरै विश्लेषकहरूले एमालेलाई सबैभन्दा सङ्गठित र सबैभन्दा जनाधार भएको दलको रूपमा बुझ्ने गर्दछन्। यसकारण एमाले महाधिवेशन एउटा सामान्य पार्टीको आन्तरिक चुनाव मात्र होइन, यो भविष्यको प्रधानमन्त्री को हुने, क्याबिनेटको ढाँचा कस्तो हुने, राष्ट्रवाद अथवा राष्ट्रहितको न्यारेटिभ कसले बनाउने, चीन, भारत, अमेरिका, युरोपको कसैलाई एमाले कसरी हेर्ने जस्ता राष्ट्रिय प्रश्नहरूको उत्तर दिने एउटा माध्यम समेत बन्न सक्छ। र यही आगामी महाधिवेशनले कोर्नेछ नेपालको राजनीतिक दिशाको नक्सा। केपी शर्मा ओली, करिश्मा, शक्ति, सङ्घर्ष र नियन्त्रणको कला। वर्तमान एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपालका सबैभन्दा प्रभावशाली, विवादास्पद र करिस्मेटिक लिडरहरूमध्ये एक हुन्। उनी तीन कुराका लागि चर्चित छन्। एक, न्यारेटिभ कन्ट्रोल। ओली सधैँ राष्ट्रवाद, स्वाभिमान, स्वदेशी क्षमता जस्ता शब्दहरूलाई लोकप्रिय बनाउन जान्ने नेता हो। उनको स्पिच सबैले बुझ्ने, सेन्स अफ ह्युमर भएको, एग्रेसन र राष्ट्रवादी प्राइडको मिश्रणबाट कोरिएको पाइन्छ। त्यस्तै उनको अर्को विशेषता हो ओन कमान्ड लिडरसिप। एमालेमा उनको सिङ्गल पर्सन डोमिनेन्स सबैभन्दा बलियो छ र थियो। उनी पार्टीभित्र एउटा समूहको मात्रै नेता हुँदा पनि उनको पृथक पहिचान थियो र अहिले वर्तमानमा एमाले अध्यक्ष बनिसकेपछि उनले एमालेलाई आइडेन्टिटीलेस पार्टीबाट एउटा बलियो अडान भएको पार्टीको रूपमा परिणत गरिरहेको देखिन्छ। सबै निर्णयहरू, रणनीति र गठबन्धन उनले आफै बनाइरहेको देखिन्छ। त्यस्तै तेस्रो, जियोपोलिटिकल पोजिसनिङ। ओली भारतसँग कहिले कठोर देखिन्छन्, कहिले सहकार्य गरिरहेका देखिन्छन्। चीनसँग पनि उनको खुल्ला सहयोगी सम्बन्ध देखिन्छ। अमेरिकासँग कहिलेकाहीँ टेन्सनमा, कहिलेकाहीँ सफ्टनेसमा ब्यालेन्सिङ पोलिटिक्सको जादुगर चाहिँ देखिन्छन्। ओलीका समर्थक भन्छन् उनले एमालेलाई बलियो बनाए र उनका विरोधीहरू भन्छन् उनले एमालेलाई आफ्नो निजी कम्पनी जस्तै बनाएका छन्। ईश्वर पोखरेल, सङ्गठनको नेता, अनुशासनको मुटु र एमाले भित्रको सम्भावित उत्तराधिकारी। एमाले भित्र ईश्वर पोखरेल एमालेका पुराना, अनुशासित र सङ्गठनात्मक नेता मानिन्छन्। उनी मदन भण्डारीकालीन एमाले नेतृत्वका सबैभन्दा कान्छा नेताहरूमध्ये एकमा मानिन्छन्। कसैले भन्छ उनी कोर कम्युनिस्ट क्याडरका प्रतिनिधि हुन्, कसैले भन्छ ओलीपछि एमाले सम्हाल्ने सबैभन्दा उपयुक्त व्यक्ति उनी हुन सक्छन्। उनका मुख्य तीन विशेषताहरूमा उनी अर्गनाइजेसनल ग्रिपमा सधैँ रहिरहे, तल्लो कमिटीदेखि प्रदेश हुँदै केन्द्रसम्म उनीसँग एमालेका पुराना क्याडरहरूको भरोसा रहेको मानिन्छ। त्यस्तै दोस्रोमा नो ननसेन्स डिसिप्लिन, उनको शैली कठोर, सिधा र स्पष्ट, मिडियामा त्यति बोल्दैनन् तर पार्टीभित्र गहिरो प्रभाव रहेको मानिन्छ। त्यस्तै तेस्रोमा पोटेन्सियल अल्टरनेटिभ पावर सेन्टर, यदि एमालेलाई ओली पछिको एमाले नेतृत्व चाहियो भने ईश्वर पोखरेल नै स्वाभाविक उत्तराधिकारीका रूपमा देखिन्छन्। तर उनको सार्वजनिक छवि पनि मिश्रित देखिन्छ। उनलाई कतिपयले स्वच्छ छवि भएका नेताको रूपमा बुझ्छन् भने कतिपयले उनी पनि भ्रष्टाचारका विभिन्न मुद्दाहरूमा संलग्न रहेको, विभिन्न स्क्यान्डलहरूमा इन्भल्भ रहेको भनेर आलोचना गर्ने गरेका पनि छन्। ओली भर्सेस ईश्वर पोखरेल, एमाले भित्रको मनोवैज्ञानिक युद्ध। यो लडाइँ केवल राजनीतिक मात्र होइन, यो एमाले भित्रको तीन तहमा चलिरहेको माइन्ड वार जस्तै छ। तह एक, नेतृत्वको सङ्घर्ष। ओली करिस्मेटिक लिडरको रूपमा स्थापित भइसकेका छन् र उनले केही न्यारेटिभहरू दह्रोसँग स्थापित गरिसकेका छन्। पोखरेल पार्टीभित्र अनुशासन र ब्युरोक्रेटिक नेचरका लिडर मानिन्छन् र उनी सुदृढ सङ्गठनमा विश्वास गर्ने नेता मानिन्छन्। यो उनीहरू दुवैको डाइरेक्ट क्लास हो अथवा उनीहरू बिचको कन्फ्रन्टेसनमा इन्भल्भ हुन सक्ने फ्याक्टर्सहरूमध्ये एक हो। त्यस्तै सङ्गठन भर्सेस व्यक्ति। ओलीलाई धेरैजसो व्यक्तिहरू व्यक्ति केन्द्रित मान्दछन् भने पोखरेल संस्था केन्द्रित अथवा उनी समूहमा अथवा ब्युरोक्रेटिक स्टाइल लिडरसिपमा उनी विश्वास गर्ने नेताको रूपमा बुझिन्छन्। त्यस्तै लोयल्टी भर्सेस रिफर्म। ओली क्याम्पले पूर्ण लोयल्टी माग्छ, पोखरेल क्याम्पले पार्टीमा सुधार र समान अवसरको पक्षमा पैरवी गरिरहेको देखिन्छ। यसले एमालेलाई आइडियोलोजिकल भर्सेस प्र्याक्टिकल कन्फ्लिक्टमा उभ्याएको देखिन्छ। एमाले भित्रका तीन प्रमुख समूहहरू महाधिवेशनको नतिजा यिनैले निर्धारण गर्नेछन्। पहिलो कोर ओली ग्रुप गुट, जसमा विभिन्न नेताहरू रहेको देखिन्छ। अहिले जस्तो महासचिव शङ्कर पोखरेल, त्यस्तै अब अरू थुप्रै नेताहरू चाहिँ एमाले भित्रको शक्ति सन्तुलनमा अहिले पार्टी अध्यक्षको निकटमा रहेर काम गरिरहेका भेटिन्छन्। जस्तै प्रदीप गेवाली, विष्णु रिजाल लगायतका धेरै नेताहरू अहिले ओली समूहमा देखिन्छन् र पार्टीभित्र एक हिसाबले भन्ने हो भने ओली समूहको पकड जस्तै देखिन्छ। उनीहरू ओलीको अगुवाईमा एमालेको न्यारेटिभ डोमिनेन्सलाई कायम राख्न चाहन्छन्। त्यस्तै ईश्वर पोखरेल इन्स्टिट्युसनल फ्याक्सन। ईश्वर पोखरेल समूहमा माधव नेपाल समूहमा रहेर विगतमा काम गरेका नेताहरू अहिले सहभागी हुन खोजेको देखिन्छ। साथै पर्दा पछाडिबाट पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई साथ दिइरहेको अनुमान लगाउन सकिन्छ। तेस्रो साइलेन्ट स्विङ ग्रुप, जो महाधिवेशनको बेलासम्म खुल्दैन र अन्तिममा आफ्नो मताधिकार प्रयोग गर्ने गर्छ र जुनसुकै दलमा पनि त्यो शक्ति एउटा डिसाइडिङ फोर्सको रूपमा रहने गर्दछ। युवा मध्यम नेतृत्व, कैयौँ प्रदेश कमिटीहरू र चुनावमा निर्णायक मत प्रयोग गर्ने समूह। राम्रो चुनाव प्रणाली भए यही समूह जसलाई चाहन्छ त्यसले अध्यक्ष जित्ने निश्चित जस्तै मानिन्छ। समग्रमा भन्दा अहिले एमाले भित्रको शक्ति सन्तुलनमा केपी ओली, ईश्वर पोखरेल लगायतका अरू धेरै नेताहरूभन्दा धेरै हदसम्म प्रभावशाली रहेको र शक्तिशाली रहेको अनुमान गरिन्छ। एमाले नेतृत्व सङ्घर्षको राष्ट्रिय राजनीतिमा पर्ने प्रभावहरू। वैकल्पिक सरकार अथवा अर्को सरकार कसले बनाउने? जस्तै ओली अध्यक्ष भए आक्रामक विपक्षीहरूप्रतिको आक्रामक राजनीति उनले गर्नेछन्। पोखरेल अध्यक्ष भए उनीलाई तुलनात्मक रूपमा संयमित मानिन्छ। त्यस्तै अब हुने चुनावमा यदि ओली अध्यक्ष भए उनीले एमालेलाई शक्तिशाली एकीकृत पार्टीको रूपमा विकास गर्न सक्ने बुझिन्छ। तर यदि पोखरेल अध्यक्ष भए विपक्षीहरू माओवादी र माधव नेपाल समूहसँग उनी लचिलो हुन सक्ने विश्वास गरिन्छ। त्यस्तै राष्ट्रवादको न्यारेटिभमा पनि ओली राष्ट्रवादी भए, ओली अध्यक्ष भए उनले चाहिँ राष्ट्रवादको झन्डालाई फेरि एकपटक उठाउने र त्यही एजेन्डामा आफूलाई अगाडि बढाउने अनुमान गर्न सकिन्छ। पोखरेल अध्यक्ष भए अनुशासनमा आधारित एउटा संस्था र को रूपमा विकास गर्न सक्ने देखिन्छ। यस्तै गठबन्धनको राजनीतिमा ओली अध्यक्ष भए उनले गठबन्धनको राजनीतिलाई तोड्ने सम्भावना अथवा एक्लै बहुमत ल्याउने दिशामा अगाडि बढ्ने दाबी उनले गरिरहेका देखिन्छन् र त्यसै दिशामा अगाडि बढ्ने देखिन्छ।
पोखरेललाई सहकार्य र सहअस्तित्वमा बढी विश्वास गर्ने नेताको रूपमा चिनिन्छ। त्यस्तै नयाँ दलहरूको इमर्जेन्स पनि, यदि ओली कमजोर भयो भने जेनजी समर्थित नयाँ राजनीतिक लहर पनि उठ्न सक्छ। एमाले भित्रको आन्तरिक सङ्घर्ष र भू–राजनीति। अब यहाँबाट विषय अझै रोचक हुन्छ, किनकि यो एमालेको नेतृत्व भारत, चीन, अमेरिका र नेपालप्रति चासो राख्ने सबै विश्व शक्ति र क्षेत्रीय शक्तिहरूको लागि महत्त्वपूर्ण छ। भारतको प्रोजेक्सन। भारत ओलीबाट डर पनि गर्छ र भरोसा पनि राख्छ। ईश्वरलाई प्रेडिक्टेबल र स्टेबल नेताको रूपमा हेर्ने विश्वास गरिन्छ। त्यसैले विगत केही समयदेखिको भारतीय मनोविज्ञान हेर्दा उसले केपी ओलीलाई हटाउन कुनै पनि कसर बाँकी नराख्ने देखिन्छ। चीनको चासो। चीन चाहन्छ एमालेमाथि इन्फ्लुएन्स कायम रहोस्। ओली चाइनासँग डिप्लोमेटिक कम्फर्ट रिलेसन इस्टाब्लिस गर्न चाहन्छन्। पोखरेल ब्यालेन्स डिप्लोमेसीलाई एडप्ट गर्न चाहन्छन्। महाधिवेशनले चीनको साउथ एसिया रणनीति सजिलै बदल्न सक्छ। त्यस्तै अमेरिका, युएसको मुख्य ध्यान एमालेको चीन झुकावपट्टि रहन्छ। जस्तो ओली निर्वाचित भयो भने चाइनाप्रति उनको बढी झुकाव रहने विश्वास गर्छ भने पोखरेल निर्वाचित भएमा अलि मध्यमार्गी बाटो अपनाउन सक्ने युएसले सोचिरहेको हुनसक्छ। युएस चाइना राइभलरी एमाले भित्र पनि अप्रत्यक्ष रूपमा चलिरहेको छ। त्यसैको उदाहरणको रूपमा हामी पूर्व राष्ट्रपति विद्या भण्डारी र केपी ओली समूह, जो विगतमा एउटै समूहमा थिए, उनीहरूको बीचमा चलिरहेको कन्फ्रन्टेसनलाई हामी हेर्न सक्छौँ। आगामी एमाले महाधिवेशनको चार भविष्य। सबैभन्दा बढी सम्भावना छ केपी शर्मा ओली पुनः अध्यक्षमा निर्वाचित हुनेछन् र त्यसपछि एमाले झनै आक्रामक रूपले अगाडि बढ्नेछ। राष्ट्रिय राजनीति झनै ध्रुवीकृत हुनेछ। जियोपोलिटिकल ब्यालेन्सिङ अझ कठिन हुनेछ। दोस्रो सिनारियोमा सम्भव छ पोखरेल अध्यक्ष निर्वाचित हुनेछन्। एमाले एउटा अनुशासित पार्टीको रूपमा, भारत अमेरिका EU मैत्री पार्टीको रूपमा, चीनलाई स्ट्रक्चर्ड पार्टनरसिपको रूपमा सीमित गर्ने पार्टीको रूपमा विकास हुन सक्नेछ। तेस्रो परिदृश्य सम्भव छ इन्टरनल स्प्लिट अथवा आन्तरिक विभाजन मार्फत नयाँ पार्टीको जन्म हुनेछ। राष्ट्रिय राजनीति पूर्ण रूपमा अस्थिर हुनेछ र विदेशी इन्फ्लुएन्स अझै बढेर जानेछ। र चौथो सिनारियो सम्भव छ कम्प्रोमाइज्ड लिडरसिप, जस अन्तर्गत तेस्रो व्यक्ति अथवा कुनै नेक्स्ट पर्सनको नाममा सहमति खोजिनेछ। एमाले स्थिर हुनेछ तर कमजोर हुनेछ। रियल पावर ओली र पोखरेलमै रहनेछ, तर यसले एमालेलाई विगतको माधव नेपाल समूहको नेतृत्वको जस्तै अवस्थामा नपुर्याउला भन्न सकिन्न। नेपालको राजनीति जहाँ देखिन्छ त्योभन्दा धेरै जटिल छ। राजनीति भाषणले चल्दैन, यो चल्छ शक्ति, अनुशासन, कूटनीति र भूराजनीतिक दबावले। आगामी एमाले महाधिवेशन यो केवल एक दलको नेतृत्व चयन होइन, यो नेपालको राजनीतिक भविष्यको वास्तुशिल्प बनाउने प्रक्रियाको सुरुवात हो। ओली भर्सेस ईश्वर व्यक्तिगत सङ्घर्ष होइन, यो सङ्घर्ष हो नेपालको भविष्य, कुण्ठा वा सुधार, अव्यवस्था वा संस्थागतीकरण, आकाङ्क्षा वा अभिमान। जुन बाटोतर्फ मोडिन्छ त्यसले अर्को 5 वर्षको राजनीतिक कथा लेख्नेछ।